साथीहरू नमस्कार। आज 2078 साल जेठ 26 गते बुधबार गोरखापत्र दैनिकमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्न र उत्तरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। पहिलो प्रश्नबाट सुरु गरेँ। आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आर्थिक वर्ष 2078-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ? 6.5%। त्यस्तै गरी सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापित अथवा विस्थापन गर्ने घोषणा गरेको छ? विक्रमसम्म 2088, आगामी 10 वर्षभित्र चाहिँ पेट्रोलबाट चल्ने सवारी साधनलाई चाहिँ विस्थापन गर्ने घोषणा गरेको छ। यो यही आर्थिक वर्ष, यो आउने आर्थिक वर्षको बजेटबाट 2078-79 को बजेट मार्फत चाहिँ पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। यसको नारा, अन्तर्राष्ट्रिय नारा चाहिँ पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना थियो भने हाम्रो नेपालको राष्ट्रिय नारा चाहिँ नयाँ सोच र सृजना प्राकृतिक प्रणालीको पुनर्स्थापना रहेको थियो। अन्तर्राष्ट्रिय विश्व वातावरण दिवस भर्खरै मनाइएको हो। यो चाहिँ जुन 5 मा मनाइन्छ, प्रत्येक वर्षको जुन 5 मा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकी प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030 सम्मको अवधिलाई चाहिँ युएनले, संयुक्त राष्ट्र सङ्घले पारिस्थितिकी प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरेको छ। त्यस्तै गरी अर्को प्रश्न, नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको? विक्रम सम्वत 2049 असोज 15। त्यस्तै गरी काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको? विक्रम सम्वत 2051 वैशाख 1। इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ? आइज्याक हर्जोग। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? जेठ 21। यस सम्बन्धी थप केही जानकारी। विक्रम सम्वत 2063 जेठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 21 गतेको दिन चाहिँ छुवाछुत उन्मूलन दिवस, भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाउने गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाई कति कायम गरेको छ? 14। सन् 2021 जुन 1 मा चाहिँ 14वटा टिम एक दिवस वान डे क्रिकेटको वर्ल्ड कपमा चाहिँ 14वटा टिम सहभागी हुने भनेर निर्णय गरिएको छ। विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7। थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वको सिद्धान्तका प्रतिपादक को हुनुहुन्छ? आर्किमिडिज। मैले यसलाई पुनः दोहोऱ्याएँ। थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वको सिद्धान्तका प्रतिपादक को हुन्? आर्किमिडिज। त्यसै गरी प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? नाइट्रोजन। अर्को प्रश्न रहेको छ, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाउनु भएको थियो भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाउनु भएको थियो? Gregor Mendel. सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण, मालन्युट्रिसन। सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई कुपोषण भनिन्छ। त्यस्तै गरी विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको? सन् 2021 मे 31। अर्को प्रश्न, कालो ढुसी म्युकर माइकोसिस नामक सङ्क्रमण कुन रोगका बिरामीमा देखिने सङ्क्रमण हो? कोभिड-19। यस सम्बन्धी थप केही जानकारी। यो चाहिँ हाल इन्डियामा छिमेकी देश, छिमेकी राष्ट्र भारतमा चाहिँ प्रकोपकै रूपमा फैलिएको छ र नेपालमा पनि केही बिरामीहरूमा यो रोग देखिसकेको भनिएको छ र यो अलिक निकै समयमा उपचार पाउन सकिएन भने यसले निकै अप्ठ्यारो पार्ने कुराहरू पनि समाचारहरूमा सुनिँदै आएको छ। त्यही भएर मैले यसलाई यहाँ विशेष रूपमा दिएको हुनाले सबै मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। कालो ढुसी म्युकरमाइकोसिस नामक सङ्क्रमण कुन रोगका बिरामीमा देखिने सङ्क्रमण हो? कोभिड-19। थप जानकारी, कोभिड-19 भएका बिरामीमा म्युकरमाइकोसिस नामक सङ्क्रमण हुन सक्ने भनिएको छ। त्यस्तै गरी यो सङ्क्रमण बिरलै देखिन्छ, तर सङ्क्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकाले समयमा नै यस सङ्क्रमणप्रति सजग हुनुपर्छ। यसको सुरुको प्रारम्भिक लक्षणहरू चाहिँ अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने हुन्छ। त्यसै गरी आँखा रातो हुने, नाकबाट बाक्लो सिँगान आउने, ज्वरो आउने, आँखाको ढकनी सुन्निने र ढकनी झुक्ने, आँखा धमिलो देख्ने, यी चाहिँ प्रारम्भिक लक्षणहरू हुन् भने यसको रोकथामको उपायहरू के हो त यो म्युकरमाइकोसिस रोगको भन्दाखेरि सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पूर्ण प्रयोग नगर्ने, एकचोटि डिस्पोजेबल मास्क लगाइसकेपछि अर्कोचोटि पुनः त्यसलाई प्रयोग नगर्ने, त्यसै गरी नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, त्यस्तै गरी जथाभावी स्टेरोइड र एन्टिबायोटिक प्रयोग नगर्ने, सुगर भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै औषधि सेवन गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, यो चाहिँ म्युकरमाइकोसिस रोगको रोकथामका उपाय हुन्। यसबाट बच्नका लागि यी उपायहरू अवलम्बन गर्न सकियो भने बच्न सकिन्छ। सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकमा रूपमा घोषणा गरेको छ? विक्रमसम्म 2076 देखि 2085। त्यस्तै गरी ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? सन् 2018 जनवरी 26। अर्को प्रश्न रहेको छ, तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्ष रणनीति ल्याएको छ? 5 वर्ष। वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? फ्रान्स। त्यस्तै गरी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ छ? स्विजरल्यान्डको लुजानेमा चाहिँ अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय रहेको छ। अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई के भनिन्छ? लिपसिङ्गिङ। अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई लिप सिङ्गिङ भनिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुनुहुन्छ? उहाँको नाम चाहिँ युवराज धिताल हो। उहाँले भर्खरै जेठ 17 गते, यही 2078 जेठ 17 गते, अङ्ग्रेजी तारिक सन् 2021 मे 31मा 23 वर्षको उमेरमा, कलिलो उमेरमा चाहिँ सगरमाथाको सफल आरोहण गर्नुभएको छ। यो हामी निजामती कर्मचारीहरूको लागि यो खुसीको खबर पनि हो। त्यसै गरी पश्चिम रुकुमका धिताल हाल चाहिँ नापी कार्यालय दाङ अन्तर्गत लमही शाखामा नापी प्राविधिकको रूपमा कार्यरत रहनु भएको छ। मैले यसलाई पुनः दोहोऱ्याएँ, यो महत्त्वपूर्ण पनि हुनसक्छ। सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुनुहुन्छ? युवराज धिताल। उहाँले चाहिँ 2078 जेठ 17 गते सगरमाथाको शिखर चुम्न सफल हुनुभएको थियो सन् 2021 मे 31। त्यस्तै गरी अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? जे प्रिस्टले। अर्को प्रश्न रहेको छ, कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? एक वर्षको अवधि। कुनै ग्रहले आफ्नो अक्ष एक्सिसमा एक फन्को घुम्न लागेको अवधिले त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँछ। त्यस्तै गरी अर्को प्रश्न, सार्क जापान विशेष कोष SJSF को स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27। दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपाल, हाम्रो देश नेपालमा रहेको छ युनिसेफको क्षेत्रीय कार्यालय साउथ एसियाको लागि। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, युरोपेली आर्थिक समुदाय EEC लाई कहिलेदेखि युरोपेली सङ्घ EU बनाइएको हो? 1 नोभेम्बर 1993। त्यसै गरी नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजना। नेपालले चाहिँ प्रथम पञ्चवर्षीय योजनाबाट चाहिँ वैदेशिक सहयोग लिन सुरु गरेको हो त्यस्तै गरी नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रमसम्म 2057 मङ्सिर। हस् त, आजलाई यति नै। यो सामग्रीहरू चाहिँ मैले गोरखापत्र दैनिकबाट लिएको थिएँ भने यसको प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्छ। धन्यवाद।